नमस्कार। सातभर विश्वमा भएका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत दक्षिण अफ्रिकाद्वारा इजरायलले गाजामा प्यालेस्टाइनहरू विरुद्ध नरसंहार गरेको आरोप लगाउँदै अन्तर्राष्ट्रिय अदालत आइसिजेमा मुद्दा दायर, बेलगोरोडमा गरेको गोलाबारीलाई आतंकवादी कार्य भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई, जनवरी 7मा सुरु हुने आम निर्वाचनको सुरक्षा सुनिश्चित गर्न बङ्गलादेशमा 64 मध्ये 62वटा जिल्लामा सेना तैनात, अमेरिकी नौसैनिक सेनाले लाल सागरमा आफ्ना 10 जना लडाकु मारेको यमन हुत्ती समूहको भनाइ लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामी हालै जापानमा गएको शक्तिशाली भूकम्पको जानकारी दिन्छौँ। आजको कार्यक्रमको लिडर अफ the विकमा हामी कम उमेरमा फ्रान्सका इतिहासमा राष्ट्रपति हुने कान्छो व्यक्ति र फ्रान्सका वर्तमान राष्ट्रपति इमानुएल म्याक्रोनको बारेमा जानकारी दिन्छौँ। र आजको कार्यक्रममा पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
दक्षिण अफ्रिकाले इजरायलले गाजामा प्यालेस्टिनीहरू विरुद्ध नरसंहार गरेको आरोप लगाउँदै अन्तर्राष्ट्रिय अदालत आइसिजेमा मुद्दा दायर गरेको छ। संयुक्त राष्ट्रको अदालतमा आफ्नो आवेदनमा दक्षिण अफ्रिकाले इजरायलले गरेका कार्य र भूलहरू नरसंहार रहेको जिकिर गरेको छ। दक्षिण अफ्रिकाले संयुक्त राष्ट्रको अदालतलाई नरसंहार महासन्धि अन्तर्गत प्यालेस्टिनी जनताको अधिकारलाई थप गम्भीर र अपूरणीय क्षतिबाट जोगाउन अस्थायी उपायहरू लिन आग्रह गरेको छ। आइसिजे संयुक्त राष्ट्र संघको प्रमुख न्यायिक अङ्ग हो। यो जुन 1945मा संयुक्त राष्ट्र चार्टरद्वारा स्थापित भएको थियो र अप्रेल 1946बाट आफ्नो गतिविधिहरू सुरु गरेको थियो। गाजापट्टीमा इजरायली हमलाका कारण प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या बढेर 22,600 पुगेको छ। साथै 56,900 घाइते भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता अशरफ अल कद्राले इजरायली सेनाले विगत 24 घण्टामा 150 जनाको ज्यान लिनुका साथै 286 जना घाइते भएको बताउनु भएको छ। यसैबीच पूर्व एन्टोमेन्टन्स र धार्मिक मामिला मन्त्री र अल अक्सा मस्जिदका प्रचारक युसेफ सलामा मध्य गाजापट्टीको अल मगाजी शरणार्थी शिविरमा रहेको उहाँको घरमा इजरायली हवाई हमलामा मारिएको बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले रुसी सहर बेलगोरोडमा गरेको गोलाबारीलाई आतंकवादी कार्य भएको बताएका छन्। उहाँले हालै भएको कार्य निसन्देह आतंककारी कार्य भएको बताउनुभयो। रुसले जवाफमा जवाफी फायरिङ गर्न सक्ने भए पनि यसले सैन्य सुविधालाई मात्र निशाना बनाउने भएकाले नगरेको बताउनुभयो। रुसी रक्षा मन्त्रालयका अनुसार शनिबार युक्रेनी सेनाले बेलगोरोड सहरको केन्द्रमा गरेको आक्रमणमा कम्तीमा 24 जनाको मृत्यु हुनुका साथै अन्य 108 जना घाइते भएका छन्। बंगलादेशको आम निर्वाचन जनवरी 7मा सुरु हुने भएकाले सुरक्षा सुनिश्चित गर्न र नागरिक प्रशासनलाई सहयोग गर्न देशका अधिकांश भागमा सेना परिचालन गरिएको छ। बुधबारदेखि 64 मध्ये 62 जिल्लामा तैनात गरिएका सेना निर्वाचनका क्रममा शान्ति सुरक्षा कायम गर्न जनवरी 20सम्म रहनेछन्। अक्टोबरको अन्त्यदेखि बंगलादेशी विपक्षी दलहरूले सत्तारूढ बंगलादेश अवामी लीग एएल पार्टीका सरकारलाई सत्ता छोड्न र अर्को चुनाव निर्दलीय प्रशासनमा गराउन दबाब दिन लगातार नाकाबन्दी र हडतालहरू गर्दै आएका छन्। प्रधानमन्त्री शेख हसिनाले बारम्बार सत्ता त्याग गर्न विपक्षीको आह्वानलाई अस्वीकार गर्दै देशको आगामी राष्ट्रिय निर्वाचनलाई जनताको इच्छा झल्काउने गरी स्वतन्त्र, निष्पक्ष र तटस्थ बनाउने आफ्नो भाषालाई दोहोर्याउनु भएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले माइनका शीर्ष निर्वाचन अधिकारीले राज्यको प्राथमिक मतपत्रमा उपस्थित हुन अयोग्य ठहर गरेको निर्णय विरुद्ध मुद्दा दायर गर्नुभएको छ। US Maine Secretary of State Shenna बेलोजले ट्रम्पलाई अमेरिकी क्यापिटलमा भएको 2021 आक्रमणमा उहाँको भूमिकाको लागि डिसेम्बर 28, 2023मा अर्को वर्षको अमेरिकी राष्ट्रपतिको प्राथमिक चुनावमा राज्य मतपत्रबाट अयोग्य घोषित गर्ने निर्णय गर्नुभएको थियो। ट्रम्प अभियानले यो निर्णयपछि माइनको राज्य अदालतहरूमा बेलोसको निर्णयलाई अपिल गर्ने बताएको थियो। यमनको हुती समूहले अमेरिकी नौसैनिक सेनाले रेड सागरमा आफ्ना 10 जना लडाकु मारेको बताएको छ।
अन्तर्राष्ट्रिय जलक्षेत्रमा एक व्यावसायिक जहाज अपहरण गर्न खोजिरहेका लडाकुलाई अमेरिकी नौसेनाले मारेको उनीहरूको दावी छ। हुथी सेनाका प्रवक्ता याहा सारियाले एक बयानमा अमेरिकी सेनाले हुथी विद्रोहीसँग सम्बन्धित तीनवटा डुङ्गामा आक्रमण गरेको बताउनुभयो। प्रवक्ताले अमेरिकाले यस अपराधको नतिजा भोग्ने चेतावनी दिनुभयो। इरानका मारिएका जनरल कासिम सुलेमानीको अन्त्येष्टि स्थल नजिकै बुधबार जनवरी 3 तारिकमा भएका दुई विस्फोटमा कम्तीमा 95 जनाको मृत्यु हुनुका साथै 210 जना भन्दा बढी घाइते भएको इरानले बताएको छ। अमेरिकी ड्रोन हमलामा सुलेमानीको मृत्यु भएको चौथो वर्षगाँठ मनाउन इरानको दक्षिण पूर्वी सहर केरमानमा रहेको चिहानमा धेरै मानिसहरू भेला भएका बेला विस्फोट भएको हो। पहिलो विस्फोट सुलेमानीको चिहानबाट करिब 700 मिटर र दोस्रो 1 किलोमिटर टाढा थियो। राजनैतिक र सुरक्षा मामिलाका लागि केरमान प्रान्तका डेपुटी गभर्नर रहमान जलालीले विस्फोटहरू आतंकवादीहरूद्वारा गराइएको बताएको छ। यसैबीच Islamic Republic of Iran News नेटवर्कले विस्फोटको कारण अझै अनुसन्धान भइरहेको र उद्धार टोली घटनास्थलमा रहेको बताएको छ। इरान सरकारले बिहिबार राष्ट्रिय शोकको दिन घोषणा गरेको छ। इरानका सबैभन्दा शक्तिशाली सैन्य कमान्डर मध्येका एक सुलेमानी जनवरी 3, 2020मा बगदादको अन्तर्राष्ट्रिय विमानस्थल नजिकै तत्कालीन अमेरिकी सेनाको आदेशमा ड्रोन हमलामा मारिएका थिए। उहाँको गृहनगर केरमानमा अन्त्येष्टिपछि दफन गरिएको थियो। इरानले उक्त हत्यालाई राज्य आतंकवाद भन्दै निन्दा गरेको छ र बदला लिने घोषणा गरेको छ। पछिल्लो घटनापछि इरानका सर्वोच्च नेता अली खामेनीले आक्रमणकारीहरूले कठोर प्रतिवाद सामना गर्ने बताउनु भएको छ। इरानी राष्ट्रपति इब्राहिम राइसीले कायरतापूर्ण कार्यका दोषी र नेताहरूलाई छिट्टै पहिचान गरी सजाय दिने घोषणा गर्नुभएको छ। यही जनवरी 2 तारिक मंगलबार टोकियोको हानेदा विमानस्थलको धावन मार्गमा जापान एयरलाइन्सको विमानमा लागेको आगोबाट 5 जनाको ज्यान गएको छ। विमानमा 379 यात्रुहरू रहेका थिए। उनीहरूलाई मंगलबार नै विमानबाट बाहिर निकालिएको थियो। जापान कोस्ट गार्डको विमानमा सवार 6 जना चालक दलका सदस्यमध्ये 5 जनाको मृत्यु भएको पुष्टि भएको हो। पहिला नै भाग्न सफल भएका क्याप्टेन भने गम्भीर घाइते भएका छन्। कोस्ट गार्डका प्रवक्ता योशिनोरी यानागिसीमाले यसअघि जापान एयरलाइन्सको विमान र यसको उडान MA 722 बम्बार्डियर H8 बीच ठोकिएको पुष्टि गर्नुभएको थियो। आपसमा ठोकिएसँगै दुवै विमानमा आगो लागेको थियो। एनएचके फुटेजमा जापान एयरलाइन्सको विमान रनवेमा ट्याक्सी चलाउँदा त्यसको छेउबाट ठूलो विस्फोट भएको देखाइएको छ। त्यसपछि पखेटा वरपरको क्षेत्रमा आगो लागेको थियो। विमान दुर्घटनाका कारण हानेदा विमानस्थलका सबै धावन मार्ग बन्द गरिएको यातायात मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री फुमियो किसिदाले मंगलबार घटनाको छानबिन गर्न सम्बन्धित मन्त्रीहरूलाई निर्देशन दिइसक्नु भएको छ।
विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात भने कार्यक्रममा दक्षिण कोरियामा भएको घटनाको जानकारी। दक्षिण कोरियाको प्रमुख विपक्षी डेमोक्रेटिक पार्टीका नेता ली जे म्युङलाई दक्षिण पूर्वी बन्दरगाह सहर बुसानको भ्रमणका क्रममा 60 वर्षका एक व्यक्तिले घाँटीमा छुरा प्रहार गर्दा मंगलबार घाइते भएका छन्। लीलाई करिब 1.5 सेन्टिमिटरको चोट लागेको बताइएको छ। स्थानीय समयअनुसार मंगलबार बिहान 10 बजेर 27 मिनटमा बुसानको नयाँ विमानस्थलको निर्माणको भ्रमण गरिसकेपछि लीको घाँटीको देब्रेपट्टि छुरा प्रहार भएको थियो। बुसानमा आकस्मिक उपचारपछि उनलाई शल्यक्रियाका लागि हेलिकप्टरबाट सियोलको अस्पताल लगिएको छ। भिडियो फुटेजमा आक्रमणकारीले अटोग्राफ माग्दै लीको नजिक गएका र उनले देब्रे घाँटीमा छुरा प्रहार गरेको देखिएको छ। 60 वर्षको किम थरबाट पहिचान भएका आक्रमणकारीले डेमोक्रेटिक पार्टीका नेतालाई मार्ने मनसाय रहेको प्रहरीले बताएको स्थानीय सञ्चार माध्यमले बताएका छन्। किमले गत वर्ष इन्टरनेटमा करिब 18 सेन्टिमिटर लामो चक्कु किनेका थिए। उनको अन्य कुनै आपराधिक रेकर्ड भने थिएन। दक्षिण कोरियाका राष्ट्रपति युन सक योलले पुलिस र सम्बन्धित अधिकारीहरूलाई छिटो सत्यतथ्य पत्ता लगाउन र लीको उपचारका लागि सहयोग गर्न हरसम्भव प्रयास गर्न आदेश दिनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। युनले यस्ता हिंसात्मक कार्यलाई कुनै पनि हालतमा सहन नहुनेमा जोड दिनुभएको छ। दक्षिण कोरियाको यो प्रसङ्गपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। सन् 2024 को सुरु भएको खुसीमा संसार झुमिरहँदा जापान भने शोकमा डुब्न पुग्यो। नयाँ वर्ष सुरु भएको पहिलो दिनमा नै जापानको नोटो प्रायद्वीपमा रहेको इसिकावामा 7.6 रेक्टर स्केलको भूकम्प गयो। यसले नयाँ वर्षको रमझममा खल्लोपन थपेर गयो।
आजको कार्यक्रमको विश्व विशेषमा हामी यही भूकम्पको जानकारी दिन्छौँ। जापानमा सन् 2024 को सुरुवातमा नै 7.6 रेक्टर स्केलको भयानक भूकम्प गएको छ। नयाँ वर्षको सुरुवातमा नै स्थानीय समयअनुसार 4 बजेर 10 मिनेट जाँदा जापानको नोटो प्रायद्वीपमा रहेको इसिकावामा रहेको सुजु सहरबाट 7 किलोमिटर उत्तर पश्चिममा केन्द्रबिन्दु बनाएर सो भूकम्प आएको हो। भूकम्प पश्चात तत्कालै त्यहाँ सुनामीको चेतावनी दिएर नागरिकलाई उच्च स्थानमा जान सुझाइएको थियो। जापानको मौसम विभागले सो स्थानमा 5 मिटरसम्म अग्लो समुद्री छाल उठ्ने र त्यसले क्षति पुर्याउन सक्ने चेतावनी दिएको थियो। भूकम्पपछि आएको सुनामीमा परेर एकजना हराएको र इसिकावाको 100 हेक्टर जमिनमा सुनामीपछि बाढी आएको जापानको भूमि मन्त्रालयले जनाएको छ। 20,000 जनाको ज्यान जाने गरी सन् 2011मा जापानको टोहोकु क्षेत्रको ओसिकामा आएको 9 रेक्टर स्केलको भूकम्पपछि जापानमा आएको यो भूकम्प र सन् 2016मा कुमामोटोमा 273 जनाको ज्यान जाने गरी आएको 7 रेक्टर स्केलको भूकम्पपछिकै निकै घातक मानिएको छ। हालसम्म यो भूकम्पमा परेर 92 जनाको ज्यान जाँदा 242 जना भन्दा बढी बेपत्ता भएका छन्। इसिकावा र त्यस आसपासमा 460 जना भन्दा बढी घाइते भएको जनाइएको छ। भूकम्पबाट सबैभन्दा बढी प्रभावित सुजु र वाजिमा सहर रहेका छन्। जापान मौसम विज्ञान एजेन्सी जेएमएले यस भूकम्पलाई 2024 नोटो प्रायद्वीप भूकम्प भनेर नामाकरण गरेको छ। यो भूकम्पपछि जापानमा तत्काल 155वटा पराकम्प गएका थिए। प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा राखेर जापानी सेनाले खाना, पानी र कम्बल लगायतका सामग्री वितरण गरिरहेको थियो। जापानका प्रधानमन्त्री फुमियो कासिदाले भूकम्पबाट प्रभावितहरूले निरन्तर उद्धारको काम भइरहेको जानकारी दिनुभएको थियो। निरन्तर भूकम्प प्रभावित क्षेत्रमा उद्धारका कार्यहरू भइरहेका छन्। भूकम्पका कारण इसिकावाका सयौं घरहरूमा क्षति पुग्दा सडक पनि भत्किएका छन्। यही बिहिबार जनवरी 4 तारिकसम्म खानेपानी पाइपमा क्षति पुगेका कारण इसिकावाको केही क्षेत्रका 95,000 घर परिवारलाई खानेपानीको समस्या भएको थियो भने 34,000 नागरिक उद्धार केन्द्रमा बसेका थिए। यही बुधबार परेको पानीका कारण भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धार कार्यमा केही समस्या पुगेको थियो। जापानमा आएको यो ठुलो भूकम्पमा पुगेको क्षति निकै न्यून भएको र यसले भूकम्पको जोखिममा जापान सरकारले निकै राम्रो काम गरेको सबैले बताएका छन्। भूकम्पबाट जुन अनुपातमा क्षति हुनुपर्ने हो त्यसमा जापान सरकारले गरेको तयारी र यहाँका भवनको बनावट र बनाउने शैलीले निकै राम्रो भूमिका खेलेको बताइएको छ। विश्वविशेषमा जापानमा गएको इसिकावामा भएको यो भूकम्पको जानकारीपछि पालो लिडर अफ the विकको र आजको कार्यक्रममा हामी चर्चा गर्छौँ कम उमेरमा फ्रान्सकै इतिहासमा राष्ट्रपति हुने कान्छो व्यक्ति र फ्रान्सका वर्तमान राष्ट्रपति इमानुएल म्याक्रोनको बारेमा। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन कम उमेरमा फ्रान्सकै इतिहासमा राष्ट्रपति हुने कान्छो व्यक्ति हुनुहुन्छ। म्याक्रोनले 39 वर्षको उमेरमा फ्रान्सको राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नु भएको थियो। इमानुएल म्याक्रोनका नामबाट परिचित उहाँको पुरा नाम इमानुएल जिन मिचेल फेडरिक म्याक्रोन हो। उहाँको जन्म सन् 1977 डिसेम्बर 21मा फ्रान्सको एमियन्समा भएको हो। हाल 2017 देखि फ्रान्सका राष्ट्रपतिको रूपमा रहनुभएका म्याक्रोन हाल 45 वर्षको हुनुहुन्छ। उहाँ बेरियन पेनिन्सुलामा रहेको सूक्ष्म प्रान्त एन्डोराका दुई प्रमुख मध्येको एक हुनुहुन्छ, जसलाई को प्रिन्सेस अफ एन्डोरा पनि भनिन्छ। पेरिस नान्टेर विश्वविद्यालयबाट दर्शन पढ्नुभएका म्याक्रोनले पेरिस इन्स्टिच्युट अफ पोलिटिकल साइन्सबाट पब्लिक अफेयरमा स्नातकोत्तर पुरा गर्नुभएको छ। म्याक्रोनले सन् 2004मा नेसनल स्कुल अफ एडमिनिस्ट्रेसनबाट आफ्नो शिक्षा पुरा गर्नुभएको छ। तत्पश्चात म्याक्रोनले फ्रान्सको अर्थ मन्त्रालयको एक अन्तर्विभागीय लेखा परीक्षा र पर्यवेक्षक निकाय आइजिएफको सुपरिवेक्षक वा इन्सपेक्टरको रूपमा काम गर्नुभयो। यसपछि उहाँले रोथ्सचाइल्ड एन्ड कोमा इन्भेस्टमेन्ट ब्याङ्करको रूपमा काम गर्नुभएको छ। आफ्नो युवा अवस्थामा फ्रान्सको सिटिजन एन्ड रिपब्लिकन मुभमेन्ट पार्टीका लागि 2 वर्ष काम गरेपछि उहाँले पार्टीको सदस्यता भने लिनुभएको थिएन। तर म्याक्रोनले इन्स्टिच्युट अफ पोलिटिकल साइन्समा पढिरहनु भएको बेला पेरिसको 11औं प्रभावका मेयर जर्ज सारेको सहायकका रूपमा काम गर्नुभएको थियो। 24 वर्षको उमेरमा फ्रान्सको सोसलिस्ट पार्टीको सदस्यता लिनुभएका म्याक्रोनले सन् 2006 देखि 2009 सम्म मात्रै सदस्यता नवीकरण गर्नुभएको थियो। फ्रान्सका चर्चित दर्शनशास्त्री, लेखक तथा नेता जोन पल साक्टाको माध्यमबाट माक्रोनले सन् 2006मा फ्रान्समा सन् 2012 देखि 17 सम्म 24औं राष्ट्रपति रहनुभएका फ्रान्सवा ओलान्डलाई भेट्ने मौका पाउनुभयो। सो भेट भएको 4 वर्षपछि सन् 2010मा उहाँ फ्रान्सवाका कर्मचारीका रूपमा काम गर्न थाल्नुभयो। राजनीतिमा पाइला चाल्न सुरु गर्नुभएका माक्रोनले सन् 2007मा भएको संसदीय चुनावमा सोशलिस्ट पार्टीका तर्फबाट पिकार्डी प्रान्तको प्रतिनिधिको रूपमा राष्ट्रिय सभाका लागि उम्मेदवारी दिने प्रयास गर्नुभयो, तर उहाँको आवेदन स्वीकृत भएन। सन् 2010मा माक्रोनलाई सो बेलाका प्रधानमन्त्री फ्रान्सवा फिलोनले कर्मचारीहरूको उपप्रमुखको पदका लागि प्रस्ताव गर्नुभयो, तर माक्रोनले यसलाई अस्वीकार गर्नुभयो। सन् 2012 मे 15मा माक्रोन राष्ट्रपति भवन एलेजी प्यालेसका उपमहासचिवमा नियुक्त हुनुभयो। सो पदमा सो बेला राष्ट्रपति रहनुभएका फ्रान्सवा ओलान्डको कर्मचारीहरूको वरिष्ठ पद रहेको थियो। सो पदमा रहँदा माक्रोनले सन् 2012को हिउँदमा कामको अवधि सन् 2014सम्म 35 घण्टा प्रति हप्ताबाट बढाएर 37 घण्टा बढाउने प्रस्ताव राख्नुभयो। साथै उहाँले सरकारले धेरै आम्दानी गर्ने नागरिकको कमाइमा लगाउन लागेको ठूलो कर बढोत्तरी रोक्ने गरी प्रस्ताव गर्नुभयो, तर त्यो पूर्व राष्ट्रपति ओलान्डले अस्वीकार गर्नुभयो र माक्रोनले सो पदबाट सन् 2014 जुन 10मा राजीनामा दिनुभयो। उहाँको राजीनामालाई सो समयमा प्रधानमन्त्री म्यानुअल भल्सको सरकारमा उहाँलाई सहभागी नगराएका कारण गरिएको पनि भनियो। पछि उहाँको बाह्य गमन एउटा फाइनेन्सियल कन्सल्टेन्सी फर्म स्थापनाको लागि रहेको भनेर सार्वजनिक भयो। साथै माक्रोन शिक्षा योजनामा लगानी गर्ने फर्मको स्थापनाको योजनामा रहनुभएको चर्चा पनि भयो। पछि बिजनेसम्यान एलेन मिन्सको सहयोगमा उहाँ रिसर्च फेलोको रूपमा युनिभर्सिटी अफ बर्लिनमा जागिरे हुनुभयो। सन् 2014मा उहाँलाई आफ्नै सहर एमियन्सको नगरपालिकाका चुनावमा उम्मेदवार बन्ने प्रस्ताव आयो, तर उहाँले यसलाई नकार्नुभयो। म्यानुअल भल्सले उहाँलाई बजेट मन्त्रीको रूपमा नियुक्त गर्ने कोसिस गर्नुभयो, तर उहाँ कहिले पनि निर्वाचित नभएको भन्दै पूर्व राष्ट्रपति ओलान्डले यो प्रस्ताव अस्वीकार गर्नुभयो। तर सन् 2014 अगस्त 26मा प्रधानमन्त्री भल्सको दोस्रो मन्त्री परिषदमा उहाँलाई अर्थशास्त्र र उद्योग मन्त्रीको रूपमा नियुक्त गरियो। उहाँ कम उमेरमा सो पदको मन्त्री हुने फ्रान्सको दोस्रो व्यक्ति हुनुहुन्थ्यो। सो समयमा उहाँ 37 वर्षको हुनुहुन्थ्यो। सो पदमा रहँदा माक्रोनले केही व्यापार अनुकूल सुधार गर्नुभयो र सन् 2016को अगस्तमा सो पदबाट राजीनामा दिएर सन् 2017को राष्ट्रपति निर्वाचनमा लाग्नुभयो। सन् 2006देखि 2009सम्म सेन्टर लेफ्ट विचारधारा भएको सोशलिस्ट पार्टीको सदस्य रहे पनि म्याक्रोनले चुनावमा भने उत्तरवादी मध्यमार्गी दल आ मार्सबाट लड्नुभयो। सो समयमा राष्ट्रपति बन्ने पक्का पक्की जस्तै भएका रिपब्लिकन पार्टीका उम्मेद्वार फ्रान्सवा फिलोन भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि माक्रोनको चुनावी बाटो सहज बन्यो। पहिलो चरणको चुनावमा माक्रोनले अत्याधिक मत प्राप्त गर्नुभयो। दोस्रो चरणमा 60.1 मत पाई नेसनल फ्रन्ट पार्टीका उम्मेद्वार ले पेनलाई पराजित गर्दै उहाँ 39 वर्षको उमेरमा फ्रान्सको राष्ट्रपतिमा निर्वाचित हुनुभयो। आ मार्सबाट पार्टीको नाम परिवर्तन गरी ला रिपब्लिका आ मार्स बनेको म्याक्रोनको पार्टीले सन् 2017को जुनमा सम्पन्न संसदीय निर्वाचनमा राष्ट्रिय सभामा बहुमत प्राप्त गर्न सफल बन्यो। सन् 2022मा पहिलो राष्ट्रपति कार्यकाल सक्नुभएका माक्रोनले सन् 2022मा पुनः राष्ट्रपतिका लागि उम्मेदवारी दिनुभयो र लेपेनलाई फेरि पराजित गरी फ्रान्सको इतिहासमा दोस्रो पटक लगातार राष्ट्रपति बन्ने दोस्रो व्यक्ति बन्न उहाँ सफल हुनुभयो। तर सन् 2022को संसदीय निर्वाचनमा भने उहाँको पार्टीले बहुमत गुमाएर फ्रान्सको पहिलो अल्पमतको सरकार बनाउन बाध्य बन्यो। माक्रोनले आफ्नो राष्ट्रपतीय कार्यकालमा कानुन, कर र पेन्सनमा धेरै सुधार र निरीक्षण गर्नुभएको छ। उहाँले नवीकरणीय ऊर्जाको क्षेत्रमा पनि कामको सुरुवात गर्नुभएको थियो। उहाँले गर्नुभएका घरेलु सुधारका कार्यविरुद्ध विरोध जनाइरहेका विपक्षीले उहाँलाई धनीहरूका राष्ट्रपति भनी नामाङ्कन पनि गरे। उहाँको पहिलो राष्ट्रपतीय कार्यकालमा पहेँलो भेस्ट आन्दोलन र पेन्सन सुधार हडताल जारी रह्यो। यो कार्यकालभरि नै उहाँको राजीनामाको माग पनि भइरह्यो। सन् 2023मा फ्रान्सेली प्रधानमन्त्री एलिजाबेथ ब्रोनले पेन्सन पाउने उमेर हद 62बाट बढाएर 64 बनाउने कानुन पास गरेपछि यसको विरोधमा फ्रान्समा चर्को विरोध र हिंसात्मक आन्दोलन भयो।
सन् 2023 जनवरी 19 देखि सुरु भएको सो आन्दोलन हालसम्म पनि जारी रहेको छ। आफ्नो कार्यकालमा गरिएका केही निर्णय र कामका कारण विवादमा रहे पनि फ्रान्सको इतिहासकै कान्छा राष्ट्रपति इम्यानुएल म्याक्रोन आजको हाम्रो कार्यक्रमका Leader of the Week. Leader of the विकमा फ्रान्सका वर्तमान राष्ट्रपति इम्यानुएल म्याक्रोनको जानकारीपछि अब भने कार्यक्रममा प्रसङ्ग ब्रिक्सको। साउदी अरेबिया, इजिप्ट, संयुक्त अरब इमिरेट्स, युएई, इरान र इथियोपिया यही सोमबार जनवरी 1बाट आधिकारिक रूपमा ब्रिक्स सदस्य भएका छन्। धेरै सम्भावनाहरू रहेको इथियोपियामा ब्रिक्स देशहरूबाट आउने लगानीले यहाँको विकासलाई टेवा दिने बताइएको छ। एडिएस अबाबा विश्वविद्यालयका प्राध्यापकका अनुसार अफ्रिका हर्नमा अवस्थित इथियोपिया बाँकी महादेवको प्रवेशद्वार हो। निश्चित रूपमा ब्रिक्सले इथियोपियालाई धेरै फाइदा पुर्याउने र इथियोपियाले पनि यी फाइदाहरूबाट ठूलो रूपमा बदल्ने विश्वास लिएको छ। ब्रिक्स सहयोग संयन्त्रमा सामेल हुने इजिप्टको लामो समयदेखिको आकांक्षा र ब्रिक्स देशहरू र उनीहरूका व्यापारिक साझेदारहरूबीचको अन्तर्राष्ट्रिय व्यापार र वित्तीय लेनदेनमा स्थानीय मुद्राको प्रयोगलाई सहयोग संयन्त्र अन्तर्गत प्रोत्साहन गर्ने इजिप्टका विज्ञहरूको आशा रहेको छ। यो कदमले अन्तर्राष्ट्रिय वित्तीय मौद्रिक प्रणालीलाई सुधार गर्न, विकासोन्मुख राष्ट्रहरूको प्रतिनिधित्व आवाज बढाउन र अन्तर्राष्ट्रिय मौद्रिक प्रणालीलाई विविधीकरणतर्फ धकेल्न सहयोग पुग्नेमा विज्ञहरूले जोड दिएका छन्। ब्रिक्स सहयोग संयन्त्रमा सामेल हुनाले इजिप्टलाई निसन्देह फाइदा पुर्याउने पर्याप्त आर्थिक वृद्धिको सम्भावना र धेरै ब्रिक्स सदस्य देशहरूको अन्तर्राष्ट्रिय प्रभावलाई ध्यानमा राख्ने विज्ञहरूको भनाइरहेको छ। इजिप्टले लामो समयदेखि ब्रिक्सको सदस्य राष्ट्र बन्ने आकांक्षालाई अन्य देशहरूसँगको सम्बन्ध समृद्ध गर्ने लक्ष्य राखेको बताइएको छ। ब्रिक्स सदस्यहरूसँग स्थानीय मुद्रा सम्झौताहरू प्राप्त गर्नु इजिप्टको डलरीकरणको खोजीमा महत्त्वपूर्ण कदम हुने उनीहरूको धारणा रहेको छ। आर्थिक र राजनैतिक मामिलाका इरानी विशेषज्ञ एहसान जार्कनियाका अनुसार ब्रिक्स सहयोगले पारस्परिक लाभहरूमा केन्द्रित विकास प्रतिमानलाई मूर्त रूप दिनेछ। पारस्परिक आर्थिक सहयोगको माध्यमबाट आर्थिक विश्व व्यापारीकरणको नेतृत्व गर्न सक्षम रहेको र यसले एक ध्रुवीय प्रणालीलाई प्रतिस्थापन गर्ने हुँदा ब्रिक्स सदस्य राष्ट्रहरूले सहयोग संयन्त्रबाट वास्तविक लाभ लिन सक्ने उहाँको धारणा रहेको छ। ब्रिक्स सहयोग संयन्त्रमा इरानको सदस्यताले देशहरूलाई धेरै फाइदाहरू ल्याउनुका साथै सहयोग संयन्त्रले इरानमाथि पश्चिमा देशहरूले लगाएको अलगाव र नाकाबन्दीलाई प्रभावहीन बनाउने पनि विज्ञहरूको भनाइ छ। नयाँ ब्रिक्स सदस्य राष्ट्रहरूका लागि विज्ञहरूले ब्रिक्स सहयोग संयन्त्रमा सामेल हुनुका फाइदाहरूको प्रशंसा गरेका छन्। विज्ञहरूले उनीहरूका देशहरूलाई आर्थिक विकासको लागि आफ्नो सम्भावनालाई बाहिर निकाल्न सक्षम बनाउन, अद्वितीय फाइदाहरू प्रयोग गरेर सहयोग संयन्त्रमा नयाँ जीवन्तता निकाल्न आफ्नो देशको प्रतिबद्धतालाई जोड दिएका थिए। ब्रिक्सको यो जानकारीपछि अब भने विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको फुचियान प्रान्तमा पर्ने फिङथान टापुको रोचक सामग्री।
फिङथान टापु चीनको दक्षिण पूर्वी समुद्री तटमा पर्दछ। समुद्री हलचलले तटीय भूमि कटान गरेबाट विभिन्न प्रकारका चट्टान बनेका छन्। प्रचुर समुद्री संरचनाका साथ फिङथान टापु समुद्री क्षयीकृत भू आकृति सङ्ग्रहालय भनेर कहलिएको छ। लोक जस्तो दृश्य समुद्री क्षयीकरण भूबनोटको विशिष्टता हो। यहाँ प्राकृतिक रूपमा बनाएको समुद्री क्षय साफको व्यास लगभग 50 मिटर र गहिराई 40 मिटर छ। यसको छेउमा रहेको एक विशाल घाटी पहाडद्वारा दुई भागमा विभाजन गरे जस्तै लाग्छ। फिङथान टापु एक ढुङ्गाको संसार हो। टापुमा धेरै अनौठा चट्टान संरचनाहरू छन्। यसमध्ये पान्याङ स्टोन सेल हाइथान भगवान सबैभन्दा नामी छन्। फिङथान टापुको यी दुई ढुङ्गा दोहोरो आश्चर्यको रूपमा पनि चिनिन्छ।
पान्याङ स्टोन सेल विश्वमा सबैभन्दा ठूलो ग्रेनाइट गोलाकार मौसमी समुद्री क्षयीकरण स्तम्भ हो। चट्टान एउटा ठूलो जहाज जस्तो देखिन्छ, जसमा दुईवटा ठूला ढुङ्गाहरू यसको दुईटा खुला पाल जस्तै छन्। टापुमा धेरै समुद्री क्षयीकृत भू आकृतिहरू छन्। उदाहरणका लागि विभिन्न आकारका नान्चाई ढुङ्गा वन समूह, अप्रत्याशित समुद्री कटानीकृत गुफाहरू र छरिएका समुद्री क्षयीकृत प्लेटफर्म र टेरेसहरू छन्। प्राकृतिक शक्तिले यो विचित्र दृश्य बनाएको हो।
यी सामग्री र समाचारहरूसँगै आजको लागि विश्वभरका खबर र घटनाक्रमको सिलसिला यति नै। अर्को साता पनि हामी कार्यक्रममा साताभरि विश्वमा भएका रोचक समाचार घटनाक्रमहरू समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।